त्यो समस्या चाहिँ अरूभन्दा पृथक समस्याको रूपमा चाहिँ रहेछ भन्ने कुरा चाहिँ अब हामीले यो कुरा बुझ्न पायौँ। अथवा यहाँको जे समस्या हो त्यो समस्या चाहिँ नि हामीले गहिरो गरी बुझ्ने एउटा सन्दर्भ रह्यो। यहाँ तपाईँहरू धेरै सहभागी हुनुभयो। हिजो बेलुका खबर गरेर पनि यति धेरै साथीहरू सहभागी हुनुभयो, किनभने यो समस्याको एउटा अभिव्यक्ति नै हो। हामीले यो समस्याको हल कसरी गर्न सक्छौँ भनेर लामो समयदेखि तपाईँहरूले सङ्घर्ष गर्दै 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 आउनु भइरहेको सन्दर्भ छ। धेरै व्यवस्थाहरू फेरियो, तपाईँहरूले नै यहाँ भन्नुभयो 6वटा व्यवस्था फेरिसक्यो तर हाम्रो समस्या समाधान भएन। त्यस कारणले चाहिँ नि अब यसलाई हामीले यो एउटा लामो समयदेखि जुन समस्याको रूपमा रहेको यो समस्यालाई हल गर्ने र यसलाई यहाँका यो जग्गाहरूलाई जसरी यो गुठीलाई गुठीको अन्त्य गर्ने र यो जग्गाहरूलाई जसरी चाहिँ नि सब तपाईँहरूको व्यक्तिको नाममा, अब यहाँ त यति समय कमाएपछि त अर्कैको सम्पत्ति कमाए नै आफ्नो हुने बेला भइसक्यो, पुस्तौँ पुस्ताले कमाइसक्यो भने त आफ्नै सम्पत्ति आफैले नपाउने भन्ने कुरा त भएन। आजको दिनमा पनि फेरि यो आफ्नै सम्पत्ति पनि आफैले नपाउने हो भने तपाईँहरूले भन्नुभयो जस्तै यो सङ्घीयता गणतन्त्र आएको के नै अर्थ भएर तपाईँहरूलाई त्यसले त केही पनि अर्थ राख्ने भएन र हामी त रैती नै हुने भयौँ भनेर तपाईँहरूले भन्नुभएको छ। म तपाईँहरूलाई यति प्रतिबद्धता राख्छु समितिको तर्फबाट। हामी समितिमा फेरि दुवै पक्षका सांसदहरू छौँ, सत्ता पक्षका पनि प्रतिपक्षका पनि। त्यस कारणले चाहिँ यो समस्या हल गर्नको लागि हामी संयुक्त रूपमा नै यो समस्यालाई हल कसरी गर्न सकिन्छ, यो क्षेत्रको प्रतिनिधिको हिसाबले विनोदजीले धेरै पटक यो कुरा उठाउनु भएको छ र यो सबै यो यहाँका यो प्रदेशभरिका सबै नागरिकहरूको लागि सरकारले सबै नागरिकलाई बराबर रूपमा आफ्नो के अरे चाहिँ आफूले व्यवहार गर्नु पर्यो। सिङ्गो सङ्घीय सरकारले नै यो व्यवस्थाले नै सबैलाई नागरिकको रूपमा चाहिँ नि सबैलाई समान व्यवहार गर्नु पर्यो। भनेपछि हामी सबैले मिलेर यसलाई चाहिँ यो समस्यालाई हल गर्ने एउटा चाहिँ सबै पक्ष हामी यहाँ उपस्थित भएका छौँ। सरकारसँग पनि तपाईँहरूले पनि कुरा गर्नुभएको छ, सरकारसँग सम्बन्धित मन्त्रालयसँग हामी कुरा गर्छौँ। अझ यो कुरा सङ्घीय सरकारसँग पनि जोडिएको छ, किनभने सङ्घीय सरकारले यो यसको यो गुठी सम्बन्धी अधिकार चाहिँ एकल सूची अधिकारको सूचीमा प्रदेश सरकारसँग छ, तर यो प्रदेश सरकारले एकल सूचीमा भएको काम अगाडि बढाउनको लागि सङ्घीय सरकारले कानुन बनाउनु पर्ने प्रावधान फेरि संविधानमा छ। किनभने संविधानमा के भनेको छ भने गुठी यो यसको गुठीहरूको व्यवस्थापनमा चाहिँ सङ्घीय संसदले के अरे चाहिँ ऐन कानुन बनाए अनुसार हुनेछ भनेर फेरि संसद के अरे संविधानमा त्यो व्यवस्था गरिएको कारणले सङ्घीय सरकार, प्रदेश सरकार, अब स्थानीय सरकार त छँदैछ, यो त लागिरहेकै छ स्थानीय सरकार। यहाँ तपाईँहरू यसलाई कसरी हल गर्न सकिन्छ भनेर लागिरहनु भएकै छ। तपाईँहरूले गरेर मात्रै हुने काम भए त गरिसक्नुहुन्थ्यो होला, तपाईँहरूले मात्रै गरेर हुने काम पनि भएन। सङ्घीय के अरे प्रदेश सरकारले मात्रै गरेर पनि हुने काम छैन। प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तह सबै मिलेर यसलाई चाहिँ कसरी हल गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो सबै सरकारको समन्वय गरेर तपाईँहरूको यो समस्या हल गर्नको लागि चाहिँ नि हामी प्रतिबद्ध छौँ। समितिको तर्फबाट म तपाईँहरूसँग यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले भन्नुभयो जस्तै यी सबै परिवर्तनहरूले हामीलाई जे छोइएका छोएनन् यो परिवर्तनहरूले भनेर जे कुरा राख्नुभएको छ, अब यो परिवर्तनले तपाईँहरूलाई छुनै पर्दछ, किनभने यो परिवर्तन हामीले त्यस कारण नै गरेको, सङ्घीयता भएको कारणले आज तपाईँहरूले पनि अनुभूति गर्नुभयो, भन्नुभयो यो सङ्घीय व्यवस्थाको कारणले नै आज यति धेरै सांसदहरू प्रदेश सभाबाट तपाईँहरूको यो समस्या को बारेमा बुझ्नको लागि यहाँसम्म आउने व्यवस्था भयो। सङ्घीय व्यवस्था नभएको भए यो सम्भवै थिएन। केन्द्रीय सरकार थियो, सरकार खोज्न हामी काठमाडौँ मात्रै जानु पर्थ्यो। अहिले सरकार खोज्न कम्तीमा गाउँपालिका केन्द्रसम्म, त्यसपछि अलि ठुलो सरकार खोज्नु पऱ्यो भने पोखरासम्म जाँदा सरकार पाइने व्यवस्था भएको त सङ्घीयताको कारणले हो। त्यो मात्रै होइन, अब तपाईँहरूको समस्या बुझ्नको लागि सिँगे संसदकै प्रतिनिधि यहाँसम्म आउने व्यवस्था पनि सङ्घीयताकै कारणले सम्भव भएको हो। त्यस कारणले नै हामी यहाँ उपस्थित छौँ। त्यस कारणले यो व्यवस्थाले पनि समस्या हल गरेन भने अर्को व्यवस्था त अहिले विकल्प छैन। म हाम्रो अघि नै हाम्रो बाले चाहिँ यहाँ एकजना बाले भन्नुभएको थियो जङ्गल जानुपर्छ कि भनेर, जङ्गल जाने व्यवस्था, जङ्गल जानुपर्ने अवस्था आउँदैन। र अब जङ्गल जानुपर्ने काम पुरा गरेर आयो हामी सबै जङ्गल गइसक्यो, सबै जङ्गल जानुपर्ने, सडक जानुपर्ने, कहाँ जानुपर्ने त्यो सबै गइसकेको। अब चाहिँ यसलाई हामीले।